सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। हामी केही श्रृङ्खला यता अनवरत रूपमा विभिन्न चक्र र त्यो चक्रलाई सबल बनाउने ध्यानका विधाहरू, ध्यानका योगहरूका विषयमा संवाद गर्दैथ्यौँ। विशेष गरी मूलाधार चक्र सबल बनाउने सन्दर्भका लागि प्रयोग हुने कर्मयोग, त्यस्तै स्वाधिष्ठान चक्र सबल बनाउनका लागि तन्त्रयोग, त्यस्तै मणिपुर चक्र सबल बनाउनका लागि हठयोग र अघिल्लो श्रृङ्खलामा हामीले अनहत चक्र अर्थात् हृदय चक्र सबल बनाउनलाई भक्ति योगका विषयमा संवाद गरेका थियौँ। आज पाँचौँ चक्र, जो ज्ञानको क्षेत्र, जो विचारको क्षेत्र, जो स्मृतिको क्षेत्र, जो हाम्रो बोलीको प्रभावको क्षेत्र विशुद्धि चक्र, विशुद्धि चक्रलाई सबल बनाउने ज्ञान योगका विषयमा आज संवाद गर्दैछौँ। जीवन विकास विशेषज्ञ रमेश नेपालसँग गुरु स्वागत छ।
धन्यवाद।
ज्ञानयोग भन्ने बित्तिकै त ज्ञानको कुरा होला, अध्ययनको कुरा होला, शास्त्रार्थको कुरा होला, बौद्धिक विलासको कुरा होला भन्ने बुझ्छौँ, त्यो पनि हुँदै होला, तर त्यो ज्ञानको योग चाहिँ के?
ज्ञान योगलाई अब ठिक ढङ्गले अहिले बुझिँदैन। अहिले जुन प्रकारका परिभाषाहरू विस्तार हुँदै गए यिनीहरूले चाहिँ बाटो बिराएको देखिन्छ, बाटो छोडेको देखिन्छ। अब धेरै पुस्तकहरू पढ्नु, अब धेरै विषयहरूको ज्ञान हुनु, कुनै पनि प्रकारको विशेष त्यसमा विशेषज्ञता प्राप्त गर्नु, अब यी सबै कुराहरूलाई चाहिँ हामीले ज्ञानी मान्यौँ। ज्ञानी व्यक्ति को हो? जसले धेरै जान्दछ र राम्रोसँग जान्दछ विषयलाई, कुनै पनि विषयलाई ठिक तरिकाले जान्यो, राम्रोसँग जान्यो भने एउटा विषय जान्ने व्यक्तिलाई हामीले ज्ञानी भनौँ।
जान्दछ।
र उसले त्यो ज्ञान ठिक हो बेठिक हो सब छुट्याउँछ, कहाँ गलत कहाँ सही ऊ जान्दछ, किनभने त्यो ज्ञानी हो।
मूलत तार्किक भनौँ न, शास्त्रार्थ गर्न सक्ने, तर्क गर्न सक्नेलाई ज्ञानी भन्ने ठान्छ।
तार्किक अथवा तर्क गर्न सक्छ अथवा दर्शनशास्त्र भनौँ। दर्शनलाई हामीले ज्ञान मान्यौँ, यहाँ थोरै त्रुटि भएको छ। ज्ञान निष्पक्ष हुन्छ, ज्ञानले पक्ष लिँदैन, ज्ञान ठिक या बेठिकतिर जाँदैन, ज्ञान धर्म या अधर्मतिर जाँदैन, ज्ञान ईश्वर या अनिश्वरतिर जाँदैन। ज्ञान त जस्ताको तस्तै जान्दछ, जे हो त्यसलाई त्यही रूपमा बुझ्दछ। त्यसकारण यो ज्ञानी व्यक्तिहरू निकै तटस्थ रहे। ज्ञानी व्यक्तिहरूले चाहिँ यो विषयभन्दा पनि अझ अलग भएको हो कि जस्तो देखिए। ज्ञानको परिभाषा हामीले दिँदाखेरि विषयतिर नगएर हामीले त्यो ज्ञान लिने क्षमतातिर गयौँ भने चाहिँ सान्दर्भिक हुन्छ, सही निष्कर्षतिर जान हामीलाई सहज हुन्छ, सजिलो हुन्छ।
सही निष्कर्षतिर पुग्छौँ।
अब हामी विषयतिर मात्रै गयौँ भने चाहिँ एउटा विषयतिर जान्छौँ, त्यसको विषयमा जान्दछौँ र त्यो एउटा विषयलाई जानेर म ज्ञानी भन्दाखेरि अलिक ज्ञानबाट हटेको हो कि,
त्यो साङ्गोपाङ्गो भन्दा पनि एकाङ्की, पूर्वाग्रही अथवा एउटा विचारको अनुयायी र त्यसैलाई सम्पुष्टि गर्न तानाबाना बुझ्ने शब्दहरूका एउटा ठ्यासाफीहरू लगाउने मात्र देवकोटाको भाषामा भन्दा
बिल्कुल त्यस्तै त्यस्तै हुन्छ। जस्तो ज्ञान योग भन्दाखेरि ज्ञानसँग मेरो होस जोडिनु ज्ञान योग। हामीले योग भन्ने बित्तिकै चाहिँ जोडिनु पर्यो।
जोडिनु, वियोग नहुनु।
अब एउटा ज्ञान छ अनि अर्को योग छ, दुईटा शब्द रहे ज्ञान योग भन्दाखेरि। ज्ञानको योग बन्नु, अब ज्ञान केसँग के योग बन्नु त? ज्ञानसँग मेरो होस, मेरो थाहा पाउने क्षमता योग बन्नु, यी दुईटा जोडिनु। यी दुईटा करिब करिब यहाँ आएर कस्तो हुन्छ भने एउटै हो कि दुईटा हो, छुट्याउन पनि कठिन हुन्छ। किनभने मेरो थाहा पाउने क्षमता पनि उही हो र ज्ञान पनि उही हो। अब कि त विषयतिर जानु पर्यो कि होइन भने त्यो ज्ञान र मेरो थाहा पाउने क्षमता भन्नु एउटै एउटै जस्तो लाग्छ, तर यहाँ थोरै भिन्नता छ। जस्तो हामी प्रयोग गर्दाखेरि ज्ञान योगको प्रयोग गर्दाखेरि हामी गर्न सक्छौँ, तर चुपचाप यसरी बस्नुभयो, चुपचाप बस्नुभएको छ, जे सुन्नुभएको छ, आवाजहरू त थुप्रो हुन सक्छन्, मैले बोलिराखेको छु यो आवाज पनि छ, अरू बाहिरबाट आएका विभिन्न प्रकारका आवाजहरू छन्। यी आवाजहरूलाई छुट्याएर यो राम्रो आवाज रहेछ यसलाई चाहिँ म सुन्छु, यो नराम्रो आवाज रहेछ यसलाई चाहिँ अलि नआए पनि हुन्थ्यो अथवा यसलाई हटाउँछु भन्यो भने ज्ञान योग भएन। ज्ञान योग निष्पक्ष हुनुपर्छ। जस्तो सुकै आवाज आओस्, ज्ञान वियोग भयो।
त्यो ज्ञान त भयो होला, ज्ञान वियोग भयो।
अब जस्तो आवाज आए पनि सबै आवाजहरूलाई म निष्पक्ष रूपमा सुन्छु, यानि कि यतिखेर यो क्षणमा जस्ता आवाजहरू छन् सबै आवाजहरूलाई म एकैपटक जान्दछु। यो समष्टिलाई एकैपटक जान्न खोज्नु अथवा जान्ने अभ्यास गर्नु ज्ञानयोग। मेरो ज्ञान समष्टिमा जोडियो। जति पनि आवाजहरू आइरहेका छन् यी सबै आवाजमा मेरो ज्ञान जोडियो। मेरो ज्ञान कुनै एउटा विशेषको लागि भएन, एउटा वस्तुको लागि भएन, समष्टिप्रति समान रूपमा मैले एकैपटक जान्न सकेँ, यो ज्ञान योग। ज्ञानले मात्रै जान्दछ, जानेको कुरा जान्यो, नजानेको कुरा जान्यो, उसले चाहिँ छुट्याइरहन्न।
जानेन।
यहाँ यो पछि जान्ने, यो अगाडि जान्ने यतापट्टि पनि जाँदैन हो। आज यति मैले जाने, भोलि यति जान्दछु भनेर पनि छुट्याउँदैन, त्यहाँ भाग विभाजित हुँदैन। किनभने यतिखेर जे जति जान्न योग्य थाहा पाउने छ मैले थाहा पाएँ। अब यस्तै गरी हामी पाँचवटै इन्द्रियहरूबाट यो क्षणलाई जान्न सक्छौँ। यो वर्तमान क्षणमा जे भइरहेको छ त्यसलाई जान्न सक्छौँ। अहिले मैले खाना खाएँ, यतिखेर स्वाद आयो, यतिखेरको स्वादलाई मैले जान्नुपर्छ र निष्पक्ष भएर जान्नुपर्छ। हामी स्वाद मुखमा आयो, आइसकेपछि यहाँ पनि पक्ष लिन्छौँ, यो मिठो यो नमिठो। अब यो बेलामा हाम्रो विचार चल्छ, मिठो भन्दाखेरि पनि विचार आउँछ, नमिठो भन्दाखेरि पनि विचार आउँछ, इच्छाहरू बने, विचार भयो। विचार हुने बित्तिकै हामी त्यो स्वादमा टेक्न सकेनौँ, अब विचारतिर गयौँ। हाम्रो होस, हाम्रो ध्यानको वियोग भयो। अब स्वादमा योग बनेन, जे स्वाद आएको छ त्यसमा योग बन्नु पर्थ्यो, त्यसमा मेरो होस जोडिनु पर्थ्यो। अब यो मिठो रहेछ भन्दाखेरि या नमिठो रहेछ भन्ने बित्तिकै मेरो होस त्यहाँबाट निस्केर विचारमा गयो। अब नमिठोलाई हटाउनु पर्यो, मिठोलाई ल्याउनु पर्यो। अब के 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 इच्छाहरू जन्मिहाल्छन्। अब यो इच्छा जन्मेपछि विभिन्न प्रकारको विचारहरू आउँछ, मेरो ज्ञान त्यो विषयबाट बाहिर गयो अब, र यो ज्ञान वियोग भयो।
विक्षेप भयो।
ज्ञान योग जुन मैले जुन कुरा जानिरहेको छु त्यसमा म जानिरहँ, बस थाहा पाऊँ, त्यसमा स्थिर रहौँ, यो ज्ञान योग। त्यसै गरी गन्ध हुन्छ, यतिखेर जस्तो गन्ध आएको छ, राम्रो गन्ध मलाई मनपर्ने गन्ध हुनसक्छ, मन नपर्ने गन्ध हुनसक्छ। अब मनपर्ने नपर्ने हामीले विभाजन गर्न थाल्यौँ भने यहाँ पनि ज्ञान वियोग हुन्छ। जस्तो पनि छ म जान्नेवाला हुँ, बस जान्दछु। आज जे यतिखेर यो क्षणमा भइरहेको छ म जान्दछु, ज्ञान योग। त्यसै गरी स्पर्शको कुरा छ, अहिले मैले लुगा लगाएको छु, कपडाको स्पर्शको अनुभव छ।
यी सबै पाँचवटै ज्ञानेन्द्रियले जे जे गर्न सक्दछन् उनीहरूले सही रूपमा तटस्थ भएर साक्षीका रूपमा ग्रहण गर्न सक्ने हुनु पर्यो।
साक्षी भन्दाखेरि पनि यहाँ साक्षी अलि आउँदैन, साक्षी अलिकति फरक हुन्छ, अलि फरक हुन्छ।
अलिक गहिरो पनि हो।
यसमा चाहिँ के हुन्छ भने जे जति भइरहेको छ यतिखेर मैले सबैलाई थाहा पाएँ, म त्योसँग जोडिएँ, ती सबै विषयसँग मेरो योग बन्यो, म जोडिएँ, समष्टिलाई मैले थाहा पाएँ। मेरा पाँचैवटा ज्ञानेन्द्रियहरूबाट जे जान्दछु यो क्षणमा, अहिले यहाँ, त्यसलाई मैले सबै कुरालाई एकैपटक जान्न थालेँ भने यो ज्ञानयोग भयो। र यो ज्ञानयोगभन्दा राम्रो पढाइ अरू हुँदो रहेछ। किन भन्नु होला भने अरू विषय ज्ञानयोग नबनिकन पढ्यो भनेदेखि पढाइभित्र बस्दैन। हामी आधा पढ्छौँ, आधा पढ्दैनौँ। अब किताब पढ्न थाल्यो, पढ्दाखेरि हाम्रो ज्ञान योग भएन। जे पनि मैले त्यहाँ जानिरहेको छु त्यो जानेकोमा रस आएन। केही किताब पढ्दा मैले बुझेँ नि त, मैले पढ्ने काम गरिरहेको छु, पढ्दाखेरि केही बुझेँ, जे पनि बुझेँ निष्पक्ष रूपमा बुझेँ मात्रै। अब त्यसलाई विश्लेषण गर्न थालेँ भने अब म मेरो मनले चाहिँ विश्लेषण गर्न थाल्छ, यो राम्रो, यो नराम्रो, यति चाहिँ यहाँ लेख्या ठिक होला, यति चाहिँ मलाई त्यति चित्त बुझेन, यो लेख्या चाहिँ मन परेन, पहिलेकै किताबमा लेख्या राम्रो थियो भनौँला, अथवा मलाई यो मन पर्यो यो मन परेन, है कतिखेर चाहिँ यो किताब पढाइबाट बाहिर निस्किने होला, कतिखेर सकिन्छ होला, कहाँ जानुपर्ने थियो, कता काम थियो, के भयो होला। अब हाम्रो मन अन्यत्र यसरी छरेर हामीले किताब पढिराखेका छौँ भने त्यो किताबको ज्ञान, त्यो रसमा हामी डुब्न सक्दैनौँ, त्यसमा हाम्रो वियोग भयो। अब हाम्रो त्यो ज्ञान जुन प्राप्त भइरहेको थियो, जुन जानकारी हामी जानिराखेका थियौँ, जे कुराको बोध भइराखेको थियो, त्यो बोधबाट हामी विचलित भयौँ। अब बोध भएन, अब ज्ञान भएन, अबोध भइहाल्यो नि।
अबोध भयो,
अब पढ्न चाहिँ पढिराखेको छ, मन अन्तै गएको छ भने त्यो पढेको कुरा थाहा पाइन्छ र केही पनि पाइन्न। त्यसमा एक चित्त रहनु अथवा एक चित्त रहनुमा पनि अझ यो सतही हुन्छ, त्योभन्दा पनि गहिरो के भने त्यो ज्ञानमा म डुब्नु, त्यो ज्ञानमा म एक हुनु, त्यसबाट जे बुझिन्छ त्यो बुझाइमा मेरो चित्त एक हुनु, ध्यान एक हुनु, यो ज्ञानयोग। जे पनि मैले ज्ञान पाएँ त्यसमा एक चित्त हुनु ज्ञानयोग। यसले हाम्रो विकास हेर्नुहोस्, ज्ञान योगमा जो गयो त्यो व्यक्ति त परम शिखरमा गयो नि, यति माथि जान्छ र ऊ सबै प्रकारका समस्याबाट तत्क्षण मुक्त हुन्छ। जुन व्यक्ति ज्ञान योगमा गयो, ज्ञान योगको अभ्यास गर्छ जसले, त्यसलाई कहिल्यै कुनै प्रकारको तनाव हुँदैन, त्यो समस्या मनको समस्यामा जाँदैन र यस्ता व्यक्ति कहिल्यै दुखी हुँदैनन्। ज्ञानी व्यक्तिहरू हर हमेसा प्रफुल्ल हुन्छन्। तर जसले केही विषयको मात्रै ज्ञान लिएर चाहिँ ज्ञानी बनेका छन्, किताबहरूको ज्ञान लिएर चाहिँ किताब पढेर ज्ञानी बनेका छन्, यस्ता व्यक्तिहरू त बेला बेलामा रिसाउँछन्, झन् रिसाहा चाहिँ हुन्छन्।
त्यो त गोकन्ते भयो नि
यिनीहरू रिसाउँछन्, यिनीहरू वर्तमानमा टिक्न सक्दैनन्। त्यसकारण यस्ता व्यक्तिहरू चाहिँ अत्यन्तै चञ्चल हुन सक्छन्, किनभने यी सबै व्यक्ति ज्ञानी व्यक्तिहरू सबै स्थिर हुन्छन् जरुरी छैन, किनभने त्यो ज्ञान होइन, त्यो सामान्य अवस्था हो। ज्ञानी व्यक्ति जहिले पनि वर्तमानबाट ज्ञान लिन्छ, भूत या भविष्यमा जाँदैन। जो व्यक्ति यतिखेर जे भइरहेको छ त्यसप्रति रसपूर्ण योग बनाइराखेको छ, मजा आइराखेको छ उसलाई, अहिले जे भइरहेको छ त्यसमा मजा आइराखेको छ र त्यसमा आफूलाई जोडिरहेको छ, त्यो व्यक्ति हिजो र भोलिबाट मुक्त भयो। हिजोको जुन समस्या थियो अथवा हिजोको शोक थियो या भोलिको चिन्ता थियो, शोक र चिन्ताबाट मुक्त भयो र यो क्षणमा आयो, वर्तमानमा आयो र वर्तमानमा सुखै सुख छ। हामीले यदि कहिल्यै दुःखको अनुभव गरेका छौँ या जीवनमा दुःख पाएका छौँ, दुःख भोगेका छौँ भने जहिले पनि भूत र भविष्यको कारणले हामीले दुःख भोगेका छौँ। हिजो यस्तो भयो भनेर त्यसको शोकमा हामी त्यसको तर्कनामा डुबेर दुखी भएका छौँ, या भोलि के हुन्छ होला, लौ न अब एकछिनपछि के हुन्छ होला, म कसरी इज्जत बचाउने, कसरी यो गर्ने, कसरी दुनियाँथरी हुन्छ नि, अब भोलिको समस्याहरू कसरी टार्ने होला, या यो भोलिको चिन्तामा व्यक्ति दुखी भएको छ।
तर्कनामा। यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी विशुद्धि चक्रलाई सबल बनाउने ज्ञान योगका विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ। ज्ञान योगको सन्दर्भमा संवाद गरिरहेका छौँ। सामान्यतया शब्द सुन्दा त ज्ञान भनेको शास्त्र पढ्नु अथवा कुनै एउटा विधाको विशेषज्ञ हुनु, jack of all trade master of one, जे जे परिभाषा भनौँ, एउटा कुनै पनि विषयमा अनवरत रूपमा अरूलाई प्रभावित तुल्याउने गरी भन्न सक्ने कुनै पनि पात्र व्यक्ति, वाकचातुर्य भएको, वाकपटु भएको, बोलीको प्रभाव भएको व्यक्ति चाहिँ ज्ञानयोगी अथवा ज्ञान योगको चरणमा पुगेको होला भन्ने ठान्छौँ। त्यो पनि होला, तर सही अर्थको ज्ञानयोग भनेको ज्ञान भनेको कुनै सामग्री, कुनै वस्तुभन्दा पनि त्यो ग्रहण गर्न सक्ने क्षमता, ग्रहणशीलता भएको त्यो निरपेक्ष क्षमता चाहिँ ज्ञानयोग। संवादका क्रममा छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
जस्तो सामान्यतया हामीले अरू मान्छेले बुझ्ने गरेको ज्ञान के भने अङ्ग्रेजी शब्द बहुचर्चित हुन्छ, इन्फर्मेसनलाई पनि ज्ञान भन्छौँ। इन्फर्मेसनभन्दा अलि माथि गएपछि नलेजको चरणमा आउँछ, त्यसलाई पनि ज्ञान भन्छौँ। त्योभन्दा अलि माथि पुगेपछि वाइस, विजडमलाई पनि ज्ञान भन्छौँ। तर अब्जर्भर त्योभन्दा पनि माथि रहेछ ज्ञानयोग भने त।
बिल्कुल, यो अब्जर्भर, तपाईँले यसलाई चाहिँ थाहा पाउने बोध मात्रै, यो चाहिँ ज्ञान हो। यसरी थाहा पाउँदाखेरि के हुन्छ भने यसको फाइदा के हुन्छ त? अब हेर्नुहोस्, हामी जब वर्तमानलाई भोग्न थाल्यौँ, वर्तमानमा जे भएको छ, आज यतिखेर जे भएको छ, मैले जस्तो पाँचैवटा मेरा ज्ञानेन्द्रियहरूले जे जे यतिखेर थाहा पाइरहेका छन्, यसलाई मैले जस्ताको तस्तै थाहा पाएँ भने यो चाहिँ यस अर्थमा पनि हेर्नुहोस्, ज्ञान यसलाई मात्रै भन्न मिल्छ, किनभने यो वर्तमानमा मात्रै म थाहा पाउँछु, म हिजो पनि थाहा पाउँदिनँ, भोलि पनि थाहा पाउँदिनँ। अहिले मलाई यहाँ चिमोटेँ भने मलाई हिजो पनि दुख्दैन र भोलि पनि एकछिनपछि अहिले दुख्दैन। यहाँ चिमोट्छु, अनि चिमोट्न चाहिँ अहिले चिमोट्छु, तर भोलि चाहिँ दुखाइ भोग्छु भनेर पाइन्न। अहिले चिमोट्न पाएको छैन, अहिले नै दुख्न सुरु गर्छ। जे पनि हुन्छ वर्तमानमा हुन्छ, स्वाद जहिले पनि वर्तमानमा आउँछ, भोलि या हिजो हुँदैन। मैले सुख दुःखको अनुभव अहिले गर्छु, यो क्षणमा गर्छु, हिजो या भोलि गर्दैन।
भोलि गरिन्छ भने पनि त्यो भोलिको भोगाई त आजै हो, वर्तमान नै हुन्छ।
भोलि फेरि आजै भएर आउँछ नि त। अहिले जसलाई भोलि भनेका छौँ, भोग्ने बेला त अहिले भोग्ने, यही क्षण भयो नि, यो क्षण नभई भोगिँदैन। त्यसकारण चाहिँ यो क्षणमा जे अनुभूति हुन्छ यसलाई भोग्नु, यसप्रति सजग हुनु ज्ञान हो। यो ज्ञान हो। अहिले भइरहेको ज्ञान पाउने क्षमता अथवा यतिखेर जुन ज्ञानका विषयहरू आइरहेका छन्, यी विषयहरूमा मलाई लगेर जोड्नु, अहिले जोड्नु ज्ञानयोग भयो। अब भोलि आउँछ कि या हिजो गइसक्यो कि, अब ती कुराहरूमा मेरो थाहा पाउने क्षमतालाई जोड्न थाल्यौँ भने अहिले जे ज्ञान आएको थियो सबै छुटे, अहिले जे जे आवाजहरू आएका थिए ती आवाज त छुटे, त्यहाँ त मेरो ध्यान गएन, आवाज त अहिले आएको थियो, सुने भए मैले सुन्थेँ, सुनिनँ भने त छुट्यो नि त, फेरि सुन्न पाइएन क्या,
आज त्यो गर्न सिक्नु भएन भने भोलि पनि त त्यो आज वर्तमान भोगाई त उस्तै हुन्छ, सक्नुहुन्न तपाईँ।
सकिनँ। उस्तै हो नि, कुनै पनि क्षण आउँछ त वर्तमान भएर आउने नै हो। मैले त भोग्न त वर्तमानमै पर्छ नि त, हिजो भोलि त भोग्ने सम्भावनै छैन।
तपाईँ झरनामा नुहाउन सक्नु भएन भने त्यो महासागरमा त डुब्नुहुन्छ। सिक्न त सानो सानोबाट सिक्नु पर्यो, वर्तमानबाट सिक्न थाल्नु पर्यो।
अब यसको प्रभाव के पर्छ भने जब म वर्तमानमा बस्न थालेँ, यतिखेरको भोगाइमा म स्थिर रहन थालेँ भने अब सबैभन्दा पहिलो यसले फाइदा पुर्याउने चाहिँ हाम्रो स्मरण शक्तिलाई हो। अब स्मरण शक्तिलाई के फाइदा भयो भने जहिले जुन व्यक्ति वर्तमानमा एक एक कुरा भोगिराखेको छ त्यसको स्मरण शक्ति त प्रभावशाली भइ नै हाल्यो नि। जस्तो हामी गर्छौँ नि, कतिपय ठाउँमा कहीँ चाहिँ सामान राख्यो अनि बिर्स्यो, अनि एकछिनपछि लौ न अघि भर्खर मैले सामान हातमै लिएको थिएँ, कहाँ राखेँ होला, यतै कता राखे जस्तो लाग्छ, अब कहाँ राखेँ राखेँ थाहै छैन। अब मैले सामान राखेको अरूलाई के थाहा भन्नुहोस् त, मलाई नै थाहा छैन भने अरूलाई थाहा हुन्छ र? तर हामी अरूलाई सोध्न थाल्छौँ, लौ न है कहाँ राखेँ होला मैले, अब आफूलाई थाहा छैन। अब त्यो जुन बेलामा मैले सामान राख्दै थिएँ त्यो बेलामा म ज्ञान वियोगमा थिएँ, त्यतिखेर जे परिवेशमा जे भएको थियो त्यहाँ होस थिएन, मेरो मन हिजो अस्ति भोलि पर्सिमा दौड्या थियो, अनि मैले कहाँ राखेँ थाहा भएन। तर समग्र रूपमा यतिखेर जे भएको छ त्यसको बोधको साथमा लगेर राखेको सामान राखेको भए कहाँ राखेँ भन्ने एउटा एउटा कुराको ज्ञान हुन्थ्यो, मलाई थाहा हुन्थ्यो, अब बिर्सिन्न थिएँ। यसले चाहिँ हामीले हाम्रो स्मरण शक्तिलाई बाधा पुर्याएको छ, हामी वर्तमानमा बस्ने बानी नलगाएर। यो अभ्यासद्वारा हुन्छ, बानी लगाउनुपर्छ। ज्ञान योग हामी सबैले प्रयोग गर्न सक्छौँ र गर्नुपर्छ, किनभने ज्ञान योगभन्दा ठुलो दुनियाँमा अर्को केही छँदै छैन। जसले ज्ञान योग जान्यो सर्वस्व जान्यो, केही जान्न बाँकी रहेन। ज्ञान योगको अभ्यास गरेपछि त त्यो व्यक्ति त यसैलाई सर्वज्ञाता भइ नै हाल्यो, सबै कुरा जान्ने बन्यो। र जब व्यक्ति यो बाहिरका परिवेशहरूलाई जान्न थाल्छ, यो जान्ने क्षमता कहाँसम्म पुग्छ, कहाँसम्म क्षमता छ भन्नै सकिन्न।
त्यसकारण प्रत्येक विषयहरूप्रति सजग हुन थाल्यो र हरेक यतिखेर आएको अहिले जान्ने जे जे जान्ने अवसर मलाई यो बेलामा छ, यो क्षणमा छ, ती सबैलाई मैले समग्र रूपमा जान्न थालेँ भने मेरो स्मरण शक्ति बढ्यो पहिलो। दोस्रो, जब म अहिले वर्तमान क्षणलाई समग्र रूपमा जान्न थाल्छु मेरो बोली फरक पर्छ। मैले अहिलेको क्षणलाई बोध गरेर बोल्दाखेरि र अहिलेको क्षणबाट टुटेर बोल्दाखेरि मेरो बोलीमा आकाश जमिन फरक पर्छ। वर्तमानमा रहेर बोल्दाखेरि मिठास हुन्छ, बोलीमा ओज हुन्छ र बोली अत्यन्तै प्यारो लाग्छ, सबैलाई मनपर्छ। जब हामी वर्तमानबाट टुटेर यो चाहिँ स्मृतितिर भनौँ न, हिजो अस्तिको कुरा या भोलिको पर्सिको कुरालाई बढी ध्यान दिएर अथवा यो क्षणबाट छुटेर हामी कुनै पनि कुरा बोल्न थाल्छौँ अनि त्यो बोलीमा चाहिँ होस रहन्न, आफ्नो होस रहन्न।
त्यसको उदाहरण त जस्तो अहिले तपाईँले बोलिरहनु भएको छ, म मार्फत दर्शकसँग बोलिरहनु भएको छ, तपाईँले बोलेको कुरा दर्शकले बुझ्नु भएको छ कि छैन अथवा मैले त्यसलाई सही रूपमा लिएको छ कि छैन भन्ने कुरा तत्क्षण ग्रहण गर्यो, अहिलेको भोगाइबाट गरियो भने नै त्यो प्रभावकारी हुन्छ।
बिल्कुल
होइन भने त म यो भन्छु बनी बनाउको कुरा भनेर अब भोलिको प्रवचनमा यो दिन्छु अथवा भोलिको कक्षामा यो पढाउँछु भनेर सोचेर तयार गरेर आउने विद्यार्थीको अथवा अरूको त्यहाँको परिवेशको मनस्थिति अर्को होला, परिस्थिति अर्को होला।
बिल्कुल बिल्कुल।
तपाईँ त वर्तमानमा गर्नुभयो भने त तपाईँ वर्तमानमा गर्ने स्वभाव छ भने त त्यहाँ जे परिस्थिति त्यस्तै मनस्थिति।
ज्ञान योगीहरू तयारी गर्दैनन्। ज्ञान योगीहरूले कुनै तपाईँको पहिल्यै तयारी गरेर पूर्वाभ्यास गरेर अथवा चाहिँ यो जुन बनाउने छ नि पहिले सुरु बुँदाहरू बनाउने, के केमा बोल्ने, मैले के के गर्छु, भोलि के गर्ने, तयारी गरेर पहिले अहिले गर्नुपर्ने काम एकछिन अगाडि तयारी गरेर आउँछन्। वास्तवमा ज्ञान योगीहरू तयारी गर्दैनन्, किनभने ज्ञान जहिले पनि ताजा हुन्छ। के थाहा अहिले मैले जुन तयारी गरिरहेको छु एकछिनपछि मनस्थिति फरक हुन्छ, एकछिनपछिको परिस्थिति फरक हुन्छ। त्यो मनस्थिति र त्यो परिस्थितिलाई सुहाउँछ कि सुहाउँदैन, मेल खान्छ कि खाँदैन। मेल खायो भने बोलीमा रस हुन्छ, मिठास हुन्छ, जस्तो बोले पनि सुनिरहँ जस्तो लाग्छ, रमाइलो लाग्छ। मेल खाएन भने रमाइलो लाग्दैन। त्यसकारणले ज्ञानीहरू वर्तमानमा बसेर बोल्छन्, जे त्यतिखेर जे आयो आयो। त्यसकारण ज्ञानीहरूको कुनै शास्त्र पूर्व तयारी हुँदैन। त्यही भएर मैले पहिला भने ज्ञानी न ईश्वरवादी हुन्छन् न अनिश्वरवादी हुन्छन्। ईश्वरवादी हुनु पनि स्मृतिमै पुरानो धारणामा जानु हो, अनिश्वरवादी हुनु पनि पुरानो धारणामा जानु हो, धारणा बनाउनु हो। ज्ञानीहरू सत्यलाई समाउँछन्, धारणाभन्दा अलग हुन्छन्, मुक्त हुन्छन्। कुनै पनि प्रकारको धारणा बनाएर बस्दैनन्। ईश्वर छ पनि भन्दैनन्, ईश्वर छैन पनि भन्दैनन्। विचार रहे त्यतिखेर ईश्वर अनुभव भयो भने भयो, यी रहेछ, भएन भने रहन्छ, सकियो। उनीहरू भोग्छन्, हरेक कुरालाई आफै थाहा पाउँछन्। थाहा पाउन खोज्नु, हरेक कुरालाई जान्न खोज्नु ज्ञानयोग। पहिल्यै धारणा बनाएर यो चाहिँ यस्तो छ, यो चाहिँ यस्तो छ, यहाँनिर भगवान छ, अब मैले ध्यान गर्न थालेँ, अब ध्यान गरेपछि यस्तो यस्तो रूपमा भगवानको मैले कल्पना गरेको छु, त्यो कल्पना अनुसारको भगवान मेरो अगाडि आउनुपर्छ, अनि मात्रै भगवानसँग म एक हुन्छु, योग गर्छु। अब यी सब मेरा कल्पना हुन्, मेरा धारणा हुन्, यो वास्तविकतासँग सत्यसँग कुनै लेनादेना छैन र ज्ञानीहरू सत्यलाई समाउँछन्। यो सत्यको ज्ञान हुनु नै वास्तवमा ज्ञान हो। हामीले जेलाई ज्ञान भन्यौँ सबै चाहिँ यो कल्पनालाई, बनाएको कुरालाई, हाम्रो मनको खेललाई हामीले ज्ञान भन्यौँ, हाम्रो धारणालाई ज्ञान भन्यौँ। जस्तो धारणा बनाए यो मेरो ठिक, यो मेरो बेठिक, यी ठिक बेठिक, राम्रा नराम्रा, सत्य असत्य, सारा कुराहरू हाम्रो यो मनले बनाएका सीमाहरू हुन्। ज्ञानले सबै सीमालाई ढालिदिन्छ। ज्ञानको अगाडि कुनै सीमा हुँदैन, ज्ञान असीमित हुन्छ, ज्ञान अद्वैत हो। ज्ञानले त सबैलाई एउटै बनाउँछ, समष्टिलाई एकैपटक जान्ने सामर्थ्य राख्छ ज्ञानले। त्यसकारणले ज्ञान जसमा प्रकट भयो, जुन व्यक्ति वर्तमानमा रहेर बोल्छ उसको वाणीमा पनि मिठास हुन्छ, बोलेको पनि सुन्दा पनि मजा आउँछ। जे भनोस्, कुनै कुरा चित्त बुझ्ने भन्ला, कुनै चित्त नबुझ्ने भन्ला, त्यो सुन्ने मान्छेको धारणाको कुरा हुन्छ। तर चित्त बुझे पनि मिठास हुन्छ, नबुझे पनि मिठास हुन्छ, मजा आउँछ सुन्नलाई। यो ज्ञान योग। त्यसकारण ज्ञान योगीहरूले पूर्व तयारी गर्दैनन्। उनीहरूको तत्क्षण वर्तमानबाट ज्ञान प्रकट हुन्छ। यो क्षण, यो परिवेश, प्रत्येक क्षण उनीहरूको लागि ज्ञान हो। अहिले जे भइराखेको छ त्यही हो ज्ञान, यही हो शास्त्र। अहिले एउटा चरा करायो, उसको आवाज आइराखेको छ, यही हो शास्त्र। अहिले एउटा फुल फुल्यो, देख्यो, त्यही हो शास्त्र। जहाँ जे पनि देखिरहेको छ त्यसलाई म जानिराखेको छु, त्यहीँबाट ज्ञान उत्पन्न हुन्छ। यो ज्ञान योग।
हामी भोलिको श्रृङ्खलामा ज्ञान योगका थप आयाममा विस्तृत चर्चा गरौँ। आजलाई समय संवादका लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
हामीले जीवन विज्ञानको आजको श्रृङ्खलामा ज्ञान योग के हो, ज्ञान भनेको पुरानो विषयको रट्टा मार्नु अथवा त्यो स्मरणमा ल्याएर लिपिबद्ध गर्नु, अरूलाई भन्न सक्नु मात्रै ज्ञान हो कि तत्क्षणको वर्तमानको बोध र त्यही अनुसारको अभिव्यक्ति ज्ञान हो। आजलाई यो श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।